हाई एन्ड नमस्ते, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई लाेकल कुखुराको मासु पकाउने तरिका यहाँहरूलाई सेयर गर्न गइरहेको छु। मैले यहाँ देखाइरहेको छु। मैले यहाँ फ्राई प्यानमा तेल राखेर एक चम्चा सोप, 2 पत्ता तेजपत्ता अनि त्यसमा मैले एड गरेको छु दालचिनी पनि मैले एड गरेर यहाँ फ्राई गर्दैछु। अनि मैले यसमा प्याज राखेँ। सानो साइजको 3वटा प्याज मैले काटेर रेडी गरेको थिएँ। मैले यसलाई पनि यसैमा एड गरेँ र म यो सबैलाई फ्राई गर्छु। मैले चाहिँ आज हजुरहरूलाई लाेकल कुखुराको एकदम झोल बनाउने तरिका देखाउँदैछु हजुरहरूलाई। म यसलाई हल्का फ्राई गर्छु प्याज र यो मसालालाई। मैले यसमा 1 केजी लाेकल कुखुराको मासु यहाँनिर यसरी काटेर रेडी गरेको छु। यो लाेकल कुखुराको मासु हो। यो हामीले आज घरमै आफैले पालेको कुखुराको झोल यहाँलाई कुखुराको झोल, लाेकल कुखुराको झोल बनाउने तरिका यहाँहरूलाई देखाउन गइरहेको छु। यो मैले घरकै लगभग एउटा कुखुरा हो है, 1.5 केजी जति छ मासु। लाेकल कुखुराको मासुको झोल बनाउने तरिका हजुरहरूलाई आज मैले देखाउन गइरहेको छु। यहाँलाई कस्तो लाग्छ मेरो भिडियोहरू? यदि मन पर्यो भने लाइक गर्नुहोला। भिडियोहरू मन पर्यो भने अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा राख्दछु हजुरहरूसँग। म चेक गर्दैछु। म यसलाई 2 मिनटको लागि छोपेर पकाउँछु। यो लाेकल चिकनको मिट पकाउने तरिका यहाँसँग मैले सेयर गर्दैछु। म चेक गर्छु फेरि।
यसमा मैले बेसार पाउडर एड गरेँ। म बेसार पाउडर पहिला यसमा पकाउँदैछु। बेसार पाउडर एड गरेर म यसलाई मिक्स गरिदिन्छु। म फेरि छोपेर पकाउँछु। यहाँनिर मासु पाक्दै गर्छ। म यतातिर मसलाहरू पिनेर रेडी गर्दै गर्छु। यहाँ लोकल कुखुराको मासु पकाउनुको लागि म मसलाहरू यता रेडी गर्छु, यता मासु पाक्दै गर्छ। म फेरि चेक गर्दै गर्छु, चेक गर्दै पकाउँदै है अझै पकाउनुपर्छ। म फेरि ढक्कन लगाएर अझै पकाउँछु। आज चाहिँ लोकल कुखुराको मासु पकाउने तरिका यहाँहरूलाई देखाउँदैछु। एकदम अलिक ढिलो हुन्छ र एकदम मासु चाहिँ राम्रोसँग पकाउनु पर्ने हुन्छ। मेरो भिडियोहरू एडिट हुँदैन, म ओरिजिनल भिडियो नै अपलोड गर्छु। हजुरहरूलाई कस्तो लाग्दैछ भन्नुहोला कमेन्ट गरेर। म फेरि चेक गर्छु। अब म यसमा मसलाहरू एड गर्दैछु। यहाँनिर अदुवा, लसुन, जिरा, धनियाँ मैले सबै पिनेर अहिले सिलौटामा रेडी गरेको छु। यो सबै मैले 2 चम्चा पिनेको मसला पनि यसैमा एड गरेँ। यो सबैलाई म राम्रोसँग मिक्स गर्दैछु। म अझै छोपेर पकाउँछु। हतार गरेछु ढिला भो, खुसी देखिन्छु सायद तिमीले बुझायो। दुख्यो झिँगैछु सहने गरौँ, घरे म फेरि चेक गर्छु।
अब म यसमा मैले टमाटर अहिले काटेर रेडी गरेको छु। मैले टमाटर पनि यसमा राखेँ। यसमा मैले मिडियम साइजको दुईटा टोमेटो काटेर रेडी गरेको छु, मैले यसैमा राखेँ। अब फेरि म यसलाई ढक्कन लगाएर राम्रोसँग फेरि अझै पकाउनेछु। मासु चाहिँ पकाउन एकदम टाइम लाग्छ है, लाेकल कुखुराको मासु। अझ हजुरहरूलाई पकाउने तरिका देखाउन गइरहेको छु। मासु चाहिँ जुनै पनि मासुहरू एकदम राम्रोसँग पकाएर, छोपेर पकाएर, धेरै लामो समय पकाएर खाँदा स्वास्थ्यलाई पनि राम्रो हुन्छ। म फेरि चेक गर्छु। अब म यसमा एड गर्दैछु नुन। यसमा मैले नुन एड गरेँ एक चम्चा। अनि यसमा मैले अब एड गर्दैछु धुलो मसला। यहाँनिर मैले एक चम्चा राखेँ गरम मसला। अब मसलाहरू म यति नै युज गर्छु, किनकि अघि नै पनि मसलै राखेर सुरुमा पनि मैले फ्राई गरेको हो प्याज। त्यस पछाडि फेरि सिलौटामा पिनेको मसला पनि मैले यसमा युज गरेको छु, त्यही भएर अहिले मैले गरम मसला मात्रै युज गरेँ। यति भए इनफ हुन्छ, धेरै मसला पनि खानु स्वास्थ्यलाई राम्रो हुँदैन। यति भए मसला त जिब्रोलाई टेस्ट मात्रै हो है, स्वास्थ्यलाई राम्रो गर्दैन खासै, त्यही भएर म मसलाहरू धेरै युज गर्दिनँ कुनै पनि मेरो रेसिपीहरूमा। अब म अझै यसलाई ढक्कन लगाएर अझै 2-3 मिनट अझै पकाउँछु। यहाँले पर्खेर बस्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला कस्तो बन्दो रहेछ मैले बनाएको लाेकल कुखुराको झोल। अन्तिमसम्म हेर्नुहोला भिडियो। फेरि चेक गर्छु।
मैले चेक गर्दैछु, अझै राम्रोसँग पकाउनु पर्ने हुन्छ। सो म अझै यसलाई ढक्कन लगाएर अझै फेरि पकाउँछु 2-3 मिनट। म फेरि चेक गर्छु। अब चाहिँ म यसमा झोल राख्दैछु। झोल अब जतिको खानु मन लाग्छ त्यति नै लाउन सकिन्छ। मैले यसमा झोल राखेँ। एकदम लाेकल कुखुराको चाहिँ सुप खानुपर्छ है, त्यही भएर मैले अलिक बढी नै झोल लगाएँ। अब म यसलाई अझै ढक्कनै लाएर उमाल्छु। म चेक गर्दैछु फेरि। लाेकल कुखुराको चाहिँ एकदम झोल खानु मिठो हुन्छ है, त्यही भएर मैले झोल अलिक बढी नै लगाएको छु। एकदम यो तरिकाले हजुरहरूले पनि लाेकल कुखुराको झोल बनाएर खानुहोला। म यसलाई अझै 5 मिनट अझै यसलाई म छोपेर पकाउने छु, तर भिडियो लामो भएर जाने भयो, त्यही भएर मैले हजुरहरूलाई चाहिँ यति नै सेयर गरेँ। अब यसलाई म यसमा केही पनि अरू मसलाहरू सबै कुरा मैले लगाइसकेको छु। यसमा अरू म केही पनि एड गर्दिनँ, मात्रै अझ यसलाई म 5 मिनट छोपेर पकाउँछु। हजुरहरूलाई चाहिँ मैले यति देखाएँ। हजुरहरूले भिडियो हेरिदिनु भयो, thank you so much. And यहाँलाई मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। Bye bye, love you all, take care.